नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, म यति बेला सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 इत्राम खोलाको किनारमा उभिएर बोलिरहेको छु। यो त्यही खोला हो जसले यहाँका धेरै मानिसहरूलाई विस्थापित गराएको छ र सुर्खेतको पछिल्लो तथ्याङ्क हेर्ने हो भने यहाँ 34 जनाको मृत्यु भएको छ, 94 जना बेपत्ता भएका छन् र करिब 3000 घर परिवार विस्थापित भएका छन्। यस्तो अवस्थाका बीच प्राकृतिक विपत्तिले जहाँ यहाँका मानिसहरूलाई जस्तो असर पारिरहेको छ, आजको पावर न्युजमा हामी त्यसको यथार्थ प्रस्तुत गर्नेछौँ।
सुर्खेतमा बाढीले जनजीवन तहस नहस बनाएपछि अहिले पनि सर्वसाधारण नागरिकहरू पूर्ववत अवस्थामा फर्किन सकेका छैनन्। विस्थापितलाई विभिन्न 3 ठाउँमा राखिएको छ। महिला प्रशिक्षण केन्द्र, सुब्बाकुना स्थित सडक कार्यालय र क्षेत्रीय अस्पतालको चौरमा अस्थायी रूपमा उनीहरूको बसोबासको व्यवस्था गरिएको छ।
यसमा दुई चरणमा काम गर्ने भन्ने कुरा भएको सर्वदलीय सर्वपक्षीय मिटिङमा पहिलो चरणमा सुर्खेत सदरमुकाम अथवा नगरपालिका क्षेत्रभित्रमा 17वटा विभिन्न सरकारी विद्यालयहरूमा राखिएका जुन आश्रयस्थल थिए, ती आश्रयस्थलमा विद्यार्थीको पठन पाठनको समेतलाई मध्यनजर गर्दा उहाँहरूलाई विद्यालयबाट अन्यत्र सारेर राख्नुपर्छ भन्ने निर्णय भएअनुसार नै हामीले सुर्खेतका 3वटा आश्रयस्थलहरूलाई केन्द्रित गरेका छौँ। त्यसमध्ये वीरेन्द्रनगर नगरपालिकाको 1 देखि 4 नम्बर वडा क्षेत्रमा पर्ने अथवा आफ्नै पाएक क्षेत्रमा पर्नेहरूलाई क्षेत्रीय अस्पतालको बाहिरको जुन खुला चौर छ त्यो खुला चौरमा राखेका छौँ। त्यसपछि गएर यो बिचको क्षेत्र सदरमुकामको जुन बिच बजार आसपासको खोर्के खोला र इत्राम खोलाका विस्थापितहरू जुन हुनुहुन्थ्यो उहाँहरूलाई महिला प्रशिक्षण केन्द्रको सार्वजनिक जग्गाभित्र र त्यसपछि बाहेक नेवारे, चनौटे तिरका विद्यालयहरूमा बस्नुभएको पीडितहरूलाई हामीले सुर्खेत जुम्ला सडक कार्यालयको सुबाकुना स्थितका भवन र खाली चौरमा ल्याएर राख्ने निर्णय गरेका छौँ। भन्दा बाहिरकोलाई उहाँहरूलाई पनि हटाउने, बाहिर विद्यालयभन्दा बाहिर लगेर केही समयका लागि राख्नको लागि अब तत्कालै कार्य अगाडि बढाउनुपर्छ।
पहिले विभिन्न ठाउँमा छरिएर रहेकाहरूलाई अहिले ठूलो सङ्ख्यामा एकै ठाउँमा बस्न थालेपछि रोगको समस्या बढेको छ। विशेष गरी महिला प्रशिक्षण केन्द्रका विस्थापितहरूले खानेपानी, शौचालय र आवासको राम्रो प्रबन्ध नहुँदा सास्ती भोगिरहेका छन्।
यो सुर्खेतको बाढी पीडितहरू बस्नको लागि बनाइएको व्यवस्था गरिएको महिला प्रशिक्षण केन्द्रको कार्यालयको अगाडिको खुला चौर हो। सुर्खेत उपत्यकाका खोर्के खोला र इत्राम खोलाले बगाएर बाढी पीडित भएका बाढी पीडितहरूलाई सुर्खेत जिल्ला प्रशासन कार्यालय सुर्खेतले उपत्यकाभित्रका बाढी पीडितहरूलाई तीन क्षेत्रमा राख्ने, तीनटा ठाउँमा राख्ने व्यवस्थाको मिलाएको छ। जसअनुसार यो सुर्खेतको सुब्बाकुना स्थित सडक कार्यालयको खुला चौरमा र महिला प्रशिक्षण केन्द्रको खुला चौरमा र मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल कार्यालय क्षेत्रीय अस्पताल अगाडिको खुला चौरमा र यस्तै गरेर उपत्यकाभन्दा बाहिरका बाढी पीडितहरूलाई पनि यसरी नै व्यवस्था मिलाइने जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। तर हामी यस बाढी पीडितहरू बसेको स्थानमा आएर हेर्दाखेरि यहाँको समस्या यस्तो देखिन्छ। बाढी पीडितहरूलाई यो एउटा टेन्ट मुनि, यो बर्खाको समयमा एउटा टेन्ट मुनि सुत्ने जमिनको चिसोले यहाँका वयोवृद्ध बाल बालिकाहरूलाई रोगले सताइरहेको छ। चिसोले गर्दा निमोनिया, टाइफाइड, हैजा, यहाँ खानेपानीको व्यवस्था छैन, यहाँ टोयलेटको व्यवस्था छैन, जहाँ पाए खुला टोयलेट गर्नुपर्ने र खानेपानीको व्यवस्था पनि नभएको कारण खाना सरकारले चामल मात्र दिएको छ भने हामीले पकाएर कसरी खाने भनेर यहाँका बाढी पीडितहरूले गुनासो गरेका छन्। त्यसै गरेर सरकारले तत्कालै यहाँका बाढी पीडितहरूको गुनासो यसरी राखेका छन् भने सरकारले हामीलाई यसरी राख्नुभन्दा तत्काल कुनै ठाउँमा यथास्थानमा हामीलाई एउटा चाहिँ बस्ने यो ठाउँमा गएर बस भनेर जग्गा देखाइदिएको भए हामी त्यहाँ गएर सानो कटेरो पनि हालेर बस्ने थियौँ र आफ्ना बालबालिकालाई राखेर हामी कुनै कामकाज गरेर आफ्नो जीविकोपार्जन गरेको थियौँ भनेर गुनासो गरेका छन्।
उनीहरूमा भाइरल र ज्वरोको प्रकोप देखिन थालेको छ। बच्चाहरू बिरामी पर्न थालेका छन्। सुर्खेतमा 6577 जना विस्थापित भएको तथ्याङ्कले देखाएको छ। त्यस्तै 34 जनाको मृत्यु भएको तथ्याङ्क प्रशासनसँग छ। त्यसमध्ये 24 जनाको मात्र शनाखत भएको छ। घाइते 26 र बेपत्ता 91 छन्। अहिलेसम्म बेपत्ताहरूको अत्तो पत्तो लाग्नै सकेको छैन।
सुर्खेतमा 1680 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। 3669वटा घरमा आंशिक क्षति पुगेको छ। त्यस्तै 1551वटा चौपाया मरेको प्रशासनले बताएको छ। त्यस्तै विस्थापितहरू बस्ने ठाउँमा ठूलो समस्या भएपछि अहिले विस्थापितहरू निकै समस्याग्रस्त रूपमा बसिरहेका छन्। सरकारले मृतक मध्ये 13 जनाको परिवारलाई 1 लाखका दरले राहत दिएको छ। सरकारले चामल दिएको छ र अन्य बन्दोबस्तीका सामान नदिँदा उनीहरूले समस्या परेको बताएका छन्। खाना पकाउने सामान समेत नहुँदा उनीहरू समस्यामा छन्। टेन्ट मुनि चिसो जमिनमा सुत्नु पर्दा निमोनिया, टाइफाइडको प्रकोप बढ्ने चिन्ताले उनीहरूलाई सताएको छ। शौचालयको अभावमा खुल्ला ठाउँमा दिशा गर्दा हैजाको प्रकोप फैलने सम्भावना पनि उत्तिकै बढेको छ। यसरी अस्थायी रूपमा दुःखदायी जीवन बिताउनुभन्दा स्थायी रूपमा जग्गाको व्यवस्था गरिदिए सानो कटेरो हालेर बस्ने उनीहरूको माग छ। उनीहरूले तत्काल पुनर्वासका लागि सरकारसँग माग गरेका छन्।
सरकारले अब सहयोग गरेर 1 लाख रुपियाँ त दिनुभएको छ अनि क्षति भनेर, तर श्रीमान भएको जस्तो त्यो पैसाले केही पनि गर्दैन। तिनवटा नानीहरू छ अनि त्यो नानीहरूलाई पाल्न, पढाउन, लेखाउन साह्रै दुःख छ। घर जग्गा जमिन सबै कुराको क्षति भयो, हानि भयो है। तर मेरो चाहिँ कमाउने दिने खुवाउने भनेको सबै एउटै श्रीमान हो। उहाँ नै नरहेपछि अनि अरू त के भन्ने र, मेरो सर्वस्व नै गयो भन्नु पर्यो।
सरकारले अब 1 लाख रुपियाँ दियो, अब ज्यान त गयो, अनि 1 लाख रुपियाँ दिएर नै आखिरी छोरा त मेरो।
बाढीले गर्दा यहाँको जनजीवन अस्तव्यस्त र क्षतविक्षत भएको छ, जसका कारण मानिसहरू पूर्ववत रूपमा फर्कन सकेका छैनन् र दैनिकी सामान्य हुनै सकेको छैन। बाढीका कारण जिल्लाका विभिन्न गाविसहरू क्षतविक्षत हुँदा तिनीहरूको तथ्य अहिलेसम्म सङ्कलन गरिएको छ र सरकारले राहत दिने कोसिस गरिरहेको छ। सुर्खेतमा
मृतकको कुरामा सरकारले हामीलाई एउटा यसरी बाँड भनेर मापदण्ड तोकेर दिएको, निर्देशिकामा तोकिदिएको छ, त्यही अनुसारै गरेका छौँ। र सुरुमा हामीले 5 जनालाई वितरण गरेका थियौँ, हिजो मात्रै 8 जनालाई हामीले वितरण गरेका छौँ र उहाँहरूलाई एक सदस्य बराबर 1 लाख रुपियाँ हुन्छ। तर एउटै परिवारको एकभन्दा बढी सदस्य पर्नुभयो भने त्यसको राहत मापदण्ड 2064 अनुसारै गर्नुपर्ने हुन्छ। जस्तो हिजो बाबेचौरबाट एउटै घरको 4 जना परेको आउनुभएको थियो, उहाँहरूलाई त्यो राहत मापदण्ड 2064 अनुसार 1,60,000 दिएको थियो एउटै घरको भएको हुनाले। र त्यो बाहेक अरू सबैलाई अहिलेसम्म गरेर 13 जनालाई 10,60,000 रुपियाँ हामीले वितरण गरेका छौँ। उहाँहरू हरेक सेल्टरलाई हामीले आफ्नो फोन नम्बर दिएका छौँ र सुरक्षाकर्मी पनि राखेका छौँ र उहाँहरूले सिधै फोन गरेर हाम्रो खाद्यान्न अब यति छाक बाँकी छ, यसरी सकिएको छ, अब पठाउनु पर्छ भनेर भन्नुहुन्छ। त्यो एकदम सजिलो भएको छ, त्यसरी खाद्यान्न चाहिँ हामीले पुर्याउन सजिलो भएको छ।
देख्नुहुन्छ दृश्यमा कि मानिसहरू कसरी बसोबास गरिरहेका छन् र उनीहरूको घरबार कसरी बगाएर लग्यो बबी नदीले। यो दृश्यमा मानिसहरूको बिचल्ली मात्र होइन, यहाँको संरचना कसरी ध्वस्त भएको छ, कसरी बगाइ लगेको छ र यहाँ मानिसहरू दैनिक गुजारा गर्नको लागि घाँस बाँस कपासको लागि कस्तो दिनचर्यामा छन् त्यो पनि देखिन्छ। र यति धेरै भयावह स्थिति छ मध्यपश्चिमाञ्चलमा, मूलत यो बर्दियामा, कि आज हामी तपाईँलाई बर्दियाको स्थिति देखाइरहेका छौँ। यो अति जटिल स्थितिका बीच गुज्रिरहेको छ यहाँको दैनिकी।
बर्दियाको अवस्था पनि उस्तै छ। बर्दियाका नागरिकहरू पूर्ववत अवस्थामा फर्किन सकेका छैनन्। बाढीमा परी बर्दियामा 30 जनाको मृत्यु भएको छ भने 18 जनाको मात्र अहिलेसम्म शनाखत भएको छ। 14 जना अहिले पनि बेपत्ता छन्। 3023 घर पूर्ण रूपमा ध्वस्त भएको छ भने 11,512 घरमा आंशिक क्षति पुगेको छ। त्यस्तै 5 अर्बभन्दा बढीको भौतिक क्षति भएको प्रशासनले जनाएको छ। विस्थापितहरूका लागि अहिले पनि खाने बस्ने व्यवस्थाको प्रबन्ध उचित रूपले हुनै सकेको छैन। सरकारले राहत रकम उपलब्ध गराएको र राहत सामग्री पुर्याएको बताए पनि अवस्था उस्तै छ। सरकारले 3023 परिवारलाई 5000का दरले राहत उपलब्ध गराएको बताएको छ भने 11,512 परिवारलाई प्रति परिवार 3000का दरले राहत उपलब्ध गराएको जनाएको छ।
वास्तवमा यो किसिमको कल्पनासम्म पनि हामीले गरेको अवस्था थिएन। जिल्ला दैव प्रकोप उद्धार समितिले 5000 व्यक्तिहरूलाई विपदमा परेका 5000 परिवारलाई सम्म सम्बोधन गर्न सक्ने गरी आफ्नो क्षमता विकास गरेर त्यो किसिमको योजना प्लान गर्दै आइरहेको स्थितिमा अहिले झन्डै त्यसको तेपर 14,000 चान्चुन परिवार प्रत्यक्ष प्रभावित भएको स्थिति छ। यसले व्यवस्थापन लगायतका धेरै कुराहरूमा कठिनाइ भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। 28, 29 र 30 गतेको भीषण बाढीको सन्दर्भमा हाम्रो यहाँको प्रणाली अनुसार पूर्व सूचना प्रणालीलाई पनि हामीले प्रयोग गरेर तत्त ठाउँमा सूचनाहरू समुदायमा पुर्याएको अवस्था पनि हो। तर कतिपय ठाउँमा सुरक्षित ठाउँमा गएको समुदाय पनि त्यो ठाउँ सुरक्षित नभएर सुरक्षित रहन सकेन, बाढीको चपेटामा पर्नुपर्ने अवस्था भयो। करिब करिब सम्पूर्ण जिल्ला जस्तो प्रभावित भएको परिस्थितिमा एक प्रकारको भयावहको स्थिति तत्कालमा सिर्जना भएको हो र जिल्ला सदरमुकाम समेत आवागमनबाट अवरुद्ध भएर कहीँ कतै चलपटाउन नसक्ने परिस्थिति सिर्जना भएको यो परिस्थितिमा हाम्रो स्थानीय तहमा रहेका विभिन्न सुरक्षा निकायका व्यक्तिहरू, राजनीतिक कर्मीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू सम्पूर्णले एउटा साझा प्रयत्नबाट उद्धारको कार्यहरू तत्काल गरेको अवस्था हो र करिब मानिसहरूलाई विभिन्न ठाउँबाट यो समुदायले यी हाम्रा सुरक्षा निकायहरूले चाहिँ रेस्क्यु गरेर ल्याएको स्थिति हो र त्यसको साथसाथै कतिपय ठाउँमा हाम्रो पहुँच पुग्न नसकेको स्थितिमा हेलिकप्टरबाट 2 दिनसम्म रेस्क्यु गरेर करिब 450 मानिसहरूलाई सुरक्षित ठाउँमा ल्याउने काम भएको हो।
अहिलेसम्म 11 जना मृतकको परिवारलाई 40,000का दरले राहत वितरण गरेको प्रशासनले जनाएको छ। तर बर्दियामा सरकारी राहत वितरण प्रक्रिया गलत भएको भन्दै 3 दिनदेखि राहत वितरणमा अवरोध सिर्जना भएको छ।
3000 र 5000 हामीले दिएका छौँ। जसको घरमा केही क्षति, यस्तो क्षति छ कि त्यो व्यक्ति चाहिँ 10 वर्षसम्म पनि उठ्न सक्दैन। लाखौँ घरमा त तपाईँको पानी गएर चाहिँ खानालाई अन्न बालीहरू सब सडेर मानिसहरूले सब फ्याँकिसकेको अवस्था छ। यस्तो अवस्थामा अब हामीले कसरी गर्न सकिन्छ? राजनीतिक दलहरू पनि हामी लागेका छौँ, प्रमुख जिल्लाहरू पनि लागिरहनु भएको छ। कृषि त्यस्तै क्षति छ, घरबार विहीन छ, मानवीय क्षति भएका छन्, अन्न बाली सबै नोक्सान भएका छन्, बाटाघाटाहरू हाम्रा जिल्लाका सबै ध्वस्त छन्। त्यसलाई पनि अहिले भर्खरै माननीय मन्त्रीज्यूले हेर्नुभयो, नेपालगञ्ज गुडलिया आउने सडक र यही सडक चाहिँ हुलाकी सडक यसैलाई भन्छ माननीय मन्त्रीज्यू। अगाडि हाम्रा चाहिँ एउटा पुलै भत्केको अवस्था छ। एउटा जिल्लाबाट अर्को जिल्ला जानलाई हाम्रो बाटो क्षतविक्षत छ।
प्रसुति वेदनालाई अनुभव गर्न स्त्री नै भएर जन्मिनुपर्छ भने जस्तै बाढ पीडित क्षेत्रमा पैदल नहिँडिकन बाढ पीडितको दर्द नेपाल सरकारसँग पुग्दैन। तपाईँको प्रधानमन्त्रीले भन्नुभएछ राहत दिँदा भ्रष्टाचार हुनेछ, त्यसलाई कसरी रोक्ने भन्ने कुरो यहाँलाई थाहै छ होला। नपाउनेले पाउलान्, पाउने विमुखै रोलान्। त्यो परिस्थितिमा मन्त्रीजी सजग हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र म आउनु प्रलय हुनु स्वाभाविक कुरो हो, तर हामीहरूको निर्माण प्रक्रियाले गर्दा हामीहरूले धेरै दुःख पाएको छ। बर्दियाको अहिलेको बाढीमा ठुलो डुबान हुनु, ठुलो क्षति हुनु, निर्माणका काममा जथाभावी बाटो बनाइदिने, कलभटहरू नलाग्ने, हिमपाइप सानो राखिदिने, झरनहरू बन्द गरिदिने, त्यही कारणहरू पनि समग्र ठाउँ ठाउँमा के पानी आएको बेलामा पानीको निकास नभएर डुबान भएको छ।
बजेट यसको इस्टिमेट के हुन्छ भने 3000को चाहिँ 3000को दरले दिँदा 1 करोड 51 लाख 36 हजार कति 15 हजार एउटा एस्टिमेट हुन्छ। 3000को दरले 11,512 दिँदाखेरि 3 करोड 44 लाख 36 हजार हुन्छ। गर्दाखेरि लगभग 4 करोड 95 लाख रुपियाँ चाहिँ हामीले बर्दिया जिल्लाको चाहिँ अहिले तत्कालीन यो जुन रेकर्ड प्राप्त भएको छ त्यो अनुसारको घर मर्मत गर्नको लागि, बस्न योग्य घर बनाउनको लागि।
सबभन्दा पहिलो सहयोग स्थानीय समुदायले गर्यो, निकै ठुलो मात्रामा स्थानीय समुदायको चाहिँ सहयोग रह्यो बाढी आइसकेपछि। अर्को विषय अब यहाँ अलिकति कन्फ्युजन कहाँ हो, जस्तो हाम्रो डिडिआरसीको बैठक बसेर हामीले यहाँ कमसेकम 80देखि 1 लाख मान्छेहरू अहिले बेघरबार छ, त्यो हुँदा यसको तत्काल व्यवस्थाको बारेमा माथि अनुरोध गर्ने, लेखेर पठाउने भनेर हामीले निर्णय गऱ्यौँ, त्यो अनुसारको गयो। तर माथि सरकारले विश्व खाद्य कार्यक्रमलाई आएर विश्व खाद्य कार्यक्रमलाई चाहिँ अनुरोध गर्दाखेरि 12,000 सदस्यको लागि, व्यक्तिहरूको लागि खाद्य व्यवस्था गर्न भनेर लेखेको पत्र हामीले हेर्न पायौँ। यो किन कन्फ्युजन हो? यसको उत्तर मन्त्रीज्यूबाट आओस्, म यो अनुरोध गर्छु।
सरकारले अहिले बर्दियाका पीडितहरूलाई राहत दिने हो भने 5 करोड भन्दा बढी रुपियाँ लाग्ने अनुमान गरिएको छ। तर सरकारले अहिलेसम्म राहत प्रक्रियालाई तदारुकता बनाउन सकेको छैन, जसका कारण बर्दियामा असन्तुष्टि बढेको छ।
बर्दियाका सानोश्री, राराताल, ढोडरी, बगनाहा, नेउलापुर, शिवपुर, सूर्यपटुवा, ठाकुरद्वारा, राजापुर नगरपालिका, पशुपतिनगर, पातभारा, मनाउ गाउँ लगायतका गाविसहरू डुबानमा परेका थिए र अहिले पनि बर्दियाका दुर्गममा नागरिकहरूको बिचल्ली छ। सरकारले त्यहाँ राहत वितरण प्रक्रिया अगाडि बढाएको जनाए पनि स्थानीयहरूमा असन्तुष्टि झन पछि झन बढिरहेको छ। उता 3006 जना भन्दा बढी विस्थापित भएको बाँकेमा पनि अवस्था उस्तै छ। त्यहाँका विभिन्न ठाउँमा राहत पुर्याउने काम भइरहेको जनाए पनि त्यहाँको अवस्था उस्तै रहेको स्थानीयहरूको भनाइ छ। त्यस्तै दाङमा पनि पीडितहरूलाई राहत पुर्याउने काम तदारुकताका साथ अगाडि बढिरहेको छ र पीडामा छटपटाइरहेका नागरिकहरूलाई राहत दिने प्रयास जारी रहे पनि स्थानीयहरूले भने असन्तुष्टि पोखेका छन्। सरकारले यथोचित राहत उपलब्ध गराउन नसकेको र न्यायोचित रूपमा वितरण हुन नसकेको भन्दै स्थानीयहरू असन्तुष्ट छन्।
दर्शकहरू, यति बेला हामी छौँ बर्दिया जिल्लाको यो बबई नदी सेरोफेरोमा। देख्नुहुन्छ यो दृश्य। यहाँ जब बाढी आयो साउन 30 गते, त्यस यताको जनजीवन यति कष्टप्रद छ कि मानिसहरू बबई नदी तर्नको लागि, यहाँबाट वारपार गर्नको लागि यस्तो खालको संयन्त्रबाट अगाडि जानुपर्ने अवस्था छ। यसको अर्थ यो छ कि यहाँ पीडा धेरै छ प्राकृतिक प्रकोपका कारण। यहाँका मानिसहरूले आफ्नो धनमाल जोगाउन सकेनन्। कतिपय मानिसहरू अझै बेपत्ता छन् र अझै यहाँ धेरै ठुलो बिचल्ली छ।
बाढीको पीडामा परेका मध्यपश्चिमका सुर्खेत, बर्दिया, बाँके र दाङका नागरिकहरूलाई मलहम लगाउने प्रयास सरकारले थालेको छ। यद्यपि यो प्रयास अझै अपर्याप्त रहेको भन्दै असन्तुष्टिहरू बढिरहेको छ। अहिले पनि उनीहरूले घाँस र बाँसको टुङ्गो लाग्न नसकेको भन्दै सरकारसँग यसका लागि हार गुहार गरिरहेका छन्। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको केन्द्रीय दैवी उद्धार तथा राहत कोषदेखि अन्य विभिन्न ठाउँमा समेत राहत सङ्कलन भइरहेको छ, तर त्यो राहत मध्यपश्चिम क्षेत्रमा पुर्याउन सकिएको छैन। सो क्षेत्रमा कसरी राहत वितरणलाई प्रभावकारी बनाउन सकिन्छ भनेर वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल कुमार थापाले ती जिल्लाहरूको भ्रमण गरिरहेका छन्। उनले सुर्खेत, बर्दिया, बाँके र दाङ सबै ठाउँमा पुगेर यसका लागि प्रयास गर्ने बताएका छन्। सरोकारवाला निकायहरूसँग छलफल गरेपछि विस्थापितहरूलाई सरकारले छिटो राहत तथा पुनर्वास गराउने आश्वासन उनले दिएका छन्।
अब यसलाई दुई किसिमले हेर्नुपर्छ। अब धेरै जस्तो त भने ठाउँबाट जस्तो बाँके बर्दियामा चाहिँ केही हदसम्म मान्छेहरू या त आफ्नो घर भने पूर्ण नभए तापनि घर फर्केर घर बनाउनेतिर लागेर त्यही बसोबास गरेका छन् भने कोही शिविरमा पनि छन्। अब शिविरकोमा बसेको बाढी पीडितको जनताको कहिले पनि भने त के राम्रो सहज त हुँदैन हेर्नुहोस् है। तर त्यहाँ बसेको हुनाले पनि कमसेकम अब उनीहरूलाई कसो भने त अब दुई किसिमले, एउटा अब तत्कालीन राहत जस्तो खाद्य गैर खाद्यको कुराहरू आउँछ भने अर्को दीर्घकालीन राहत जस्तो बसोबास या पूर्ण निर्माणको कामहरूमा चाहिँ अब दुई पाटोमा हामीहरूले हेर्नुपर्छ।
सरकारले राहत वितरणलाई तीव्रता दिए पनि केही ठाउँका मानिसहरूमा असन्तुष्टि रहेको स्वीकार गर्दै उनी भन्छन्,
नपाएको भने बिल्कुल नपाएको होइन। जस्तो हुन त अब बर्दियाको एक ठाउँमा छुटेको अवस्था मैले आज थाहा पाएपछि तुरुन्तै त्यहाँ रात र त्यहाँको रेजिस्ट्रेसन गर्न मैले निर्देशन दिइसकेका छु। तर धेरै ठाउँमा राहत पाएका छन्, तर मान्छे केमा अलिकति कन्फ्युज छ भन्दाखेरि जुन यो घरहरूको भत्किएको वर्गीकरण गरेको छ नि, यो पूर्ण भत्किएको, आंशिक भत्किएको र सामान्य, विशेष गरेर अहिले राहत चाहिँ तपाईँको पूर्ण भत्किएकोलाई 5000 र आंशिक भत्किएकोलाई 3000 दिएको हुनाले र यो जुन सामान्य भनेकोले चाहिँ नपाएको हुनाले उनीहरूले चाहिँ के उनीहरूको मनमा चाहिँ के हुन्छ नि हामीले राहत पाएनौँ भन्ने छ। तर अब त्यो अब अहिलेको नियम कानुन अनुसार त्यही भएको हुनाले अहिले त्यसलाई नै हामीले पूर्णता दिएर अघि बढ्छौँ र त्यसमा अब चाहिँ भने त केही सुधार ल्याउनुपर्छ भन्ने मेरो आफ्नो पनि पर्सनली पनि मान्यता छ। किन भन्दाखेरि उनीहरूको घर नलडे तापनि घरभित्रको क्षति चाहिँ भएका छ, जस्तो अन्न भयो, लत्ता कपडाहरूलाई पनि हामीले त्यसलाई पनि आंशिक या पूर्ण रूपले क्षति नै लिनुपर्छ।
बाढी पीडितका लागि यथेष्ट राहत जुटिसकेको अवस्थामा पनि राहत अभियानलाई मध्यपश्चिम र त्यसको पनि दुर्गम भेगमा पुर्याउन जरुरी छ। सरकारले राहत अभियानलाई तीव्रता दिए पनि अझै नागरिकहरूले राहत नपाएको गुनासो गरेका छन्। त्यस्तै बाढी पीडित नागरिकहरूमा विभिन्न रोगको संक्रमण बढिरहेका कारण पनि स्वास्थ्य समस्या अर्को चुनौती बनेको छ।
सरकारले उनीहरूका लागि दीर्घकालीन र अल्पकालीन व्यवस्था गरेको भन्दै मन्त्री थापा भन्छन्,
हेर्नु, सबभन्दा पहिला त नेपाल सरकारले या म पनि नेपाल सरकारको भएको हुनाले यसमा दुई किसिमको जिम्मेवार हुन्छ। हेर्नुहोस्, एउटा नेपाल सरकारको, एउटा राजनीतिक दल र तेस्रो जनताको पनि एउटा जिम्मेवार हुन्छ। अब सरकारको तर्फबाट जनताहरूलाई सुरक्षित गरेर राख्नको लागि अबको दिनहरूमा कसरी एउटा पुनर्वासको नयाँ तपाईँको नियम कानुनहरू ल्याउने, जस्तो खोलाको तिरमा 50, 60, 100 मिटर कति बस्न नहुने भन्ने एउटा नियमहरू गर्नुपर्छ। अर्को कुरा नेपाल सरकारले अब यो बाढी पीडितको लागि अब नयाँ ढङ्गले चाहिँ उनीहरूको जीवनयापन गर्नको लागि पनि एउटा कार्यक्रम ल्याउनुपर्छ भने अब त्यसमाथि साथ चाहिँ खुद भने त राजनीतिक दल र स्वयं जनताले पनि त्यसमा चनाखो भएर त्यो नियम कानुनलाई सही ढङ्गले पालना गर्नुपर्छ। हेर्नुहोस्।
सरकारको यो प्रयास सकारात्मक भए पनि अझै राहत अभियानलाई तीव्र बनाउन जरुरी छ। सुर्खेत, बाँके, बर्दिया र दाङका बाढी पीडितहरूका लागि जुन रूपमा सरकारले काम गरिरहेको छ, यसलाई तीव्रता दिएर ती ठाउँका नागरिकहरूको घाउमा मलहम लगाउने कोसिस गर्न जरुरी छ। बाढीबाट विस्थापित भएकाहरूलाई दीर्घकालीन पुनर्वासको योजनासहित सरकारले तत्कालै पहल नथाल्ने हो भने यसले भयावह अवस्था निम्त्याउन सक्छ। त्यसैले सरकार समयमै सचेत र गम्भीर बनोस्।
र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।